सोरीके धरानवासी, सुनसरीवासी र लिम्बुवान।
भेनाजीलाई।
त्यसै गरी
साथै यस आयोजक कमिटीलाई पनि हामी धन्यवाद नदिइरहन पक्कै पनि सक्दैनौँ। आज 5085 येले तङ्बे, कुसङ तङ्बे अर्थात् याक्थुङ लिम्बूहरूको नववर्षको दिन यहाँहरू सम्पूर्णलाई लिम्बू विद्यार्थी मञ्चको सिङ्गो परिवारको तर्फबाट कुसङ तङ्बे अर्थात् नयाँ वर्षको
भने उहाँको प्रतिनिधि आएर ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। पद्मा सामा,
सेवारो कक्फेवा शुभकामना भेनाजीलाई।
पद्मा सामाज्यू। त्यसै गरी रमिना लिम्बू, खमन गुरुङ, धरान 19बाट हुनुहुन्छ रमिना लिम्बू, रमिना लिम्बूज्यूलाई पनि नरेन्द्र कुमार इस्पोज्यू धरान 19बाट हुनुहुन्छ। मुना फागो चोङबाङ, मुना फागो।
यो एउटै साडी लाउनेहरू त फोटो खिच्नु भएको
किराँत याक्थुङ चुम्लुङ दुर्गामाया सङ्घीय सल्लाहकार दुर्गामाया लिम्बूज्यूको पुनः सम्मान पत्र।
हामी भनेको इतिहास छ, सांस्कृतिक छ, संस्कार छ हाम्रो। याक्थुङबाहरू सबै सबभन्दा अहिले यहाँनिर मैले अघि सम्बोधन गर्नु भुले तापनि अहिले यहाँनिर येबाहरू, साम्बाहरू, यहाँनिर च्याब्रुङहरू, अहिले धन्नाचाहीहरू हुँदैछ। त्यसले गर्दाखेरि कति राम्रो राम्रो हाम्रो संस्कार संस्कृतिहरू हुँदा हुँदै पनि हाम्रो एकदम संस्कार संस्कृतिहरू हराउँदै गएकोमा हामी अगाडि बढौँ। अब हाम्रो चाहिँ अझै अगाडि बढ्नुपर्छ, अगाडि लाग्नुपर्छ भनेर हामीलाई हराइराखेको कुराहरू पनि के अरे कुराहरू होइन, हाम्रो जुन चाहिँ हामीलाई हराउन खोजेको कुराहरू पनि हामी अगाडि बढ्नुपर्छ र गर्नुपर्छ भन्ने कुराहरू राख्दै र म यहाँहरूलाई सम्पूर्ण आर्थिक सहयोग गर्नु हुनेहरू र वार्ड अध्यक्ष प्रतिनिधि वार्ड अध्यक्षज्यूलाई र हाम्रो चुम्लुङको वडाको समितिहरूलाई र निर्माण समितिलाई धेरै धेरै म धन्यवाद दिँदै म धेरै कुराहरू भन्न चाहन्न। अहिले
उहाँ हुनुहुन्न भने उहाँको प्रतिनिधिलाई यहाँ आएर सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रितु मादेन साम्बा, नन्द लाबुङज्यू, उहाँहरूलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी कुमारी मादेन साम्बा, उत्तर कुमार पतौवा, धरान 19, यहाँहरूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध। यसै गरी रत्न कुमारी लङवा, धरान 19, उहाँ नभए उहाँको प्रतिनिधिलाई यहाँ अगाडि आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। डम्बर लङवाज्यू अथवा डम्बर लङवाको प्रतिनिधिज्यू अघि यहाँ कहीँ देखेको थिएँ। त्यसै गरी राजेन्द्र लालबो, विष्णुमाया।
हेलो, हेलो। ल, adangmase, tutumyangse, yaklare suangse, nari thangben, sisamen chingse. Hera, adang adangma, koi niasi, khongasi, sumasi kerekle, angge mangge na cheli menu, lokti iklago hangge menu nensang, thikne chi maniko, silam sakmamu, ke bung memu, samluma, mangge na chelile, sammetu, angga angge, ori loge meppa, angga, Mon Kumar Labung, sawara samba, hedangman adaba nungmendi, sewa, wena, laja utto, laja yungbanu, kebemba ani, Yakthung Chumlung emu, prem yekten, adangba, no, mu, pangbe saba kerek, Yukphung Chaukibari, Dharan Yukphung emba, nungmendi, sewaro adangbase.
Sewaro adangbase. Khokcha maya sang, elau alo jasang.
Sanu.
Aho paltan Igorayo. 19 number e orayo. E samen napugo ipe mufe 19 number orayo ethe mufelle tangsang thaseri yem thayo 19 number ibalap cho eten tayo enam teng kuseleng enageni balap chok ten tayo ekok phe wa tong nam e mageni ningwa ratuk lo iso gele e kok phe wa tong nam e mageni bajar e po gele e cha e ten tha yom ba e long thong ba e a tu se adang madang base e thum thum ba e thum thum ba du se le e Bagmati Anchal e Birabanja e Choki Romenju e Manaranjan
मैले देख्दै तपाईँले काम गर्दै थियो। 60 पुग्न आँट्यो अब। फेरि।
Allo khampa hakpare samlo thikpa nu ani balak cho Silam Sakma nu निर्माण mejokpa tumyanghang jammade sarik sarik nugen sewaro धन्यवाद।
धन्यवाद। हाम्रो हाकपारे साम्लो एकदमै मिठो हाकपारे साम्लो गीत गाएर हाम्रो धनमाया माङदेन छ्यामा र मन कुमार लाबुङज्यू गइसक्नु भएको छ। र अब यसै गरी म मन्तव्यको क्रमलाई नै अगाडि बढाउन चाहन्छु र आजको यस कार्यक्रममा शुभकामना मन्तव्य व्यक्त गरिदिन हुनको लागि हाम्रो धरान 19 का वडा अध्यक्ष पूर्ण विशिष्ट अतिथि पूर्णबहादुर लिम्बूज्यूलाई यस डायसमा हार्दिक अनुरोध गर्दछु। पूर्णबहादुर लिम्बूज्यूलाई उहाँले आफ्ना गहकिला विचारहरू दिएर गइसक्नु भएको छ। र यसै गरी शुभकामना मन्तव्यकै क्रममा आजका हाम्रा प्रमुख सम्मानपत्र वितरणको कार्यक्रम रहेको छ। अघि नाम वाचन गरेको।
Ko silam sakma choke ainang gona ain nara honsing ke bungbagon silam sakmanu ani yakthung baren लछा कुसिङ नेछिङमा अथवा अनि प्रतिनिधित्व के जोपगन केलेन चइतिन अथवा मूर्तिन अथवा स्तम्भन कन थिम्बेलेन थोसुदिम्बा के जोकपा किराँत याक्थुङ चुम्लुङ 19 नम्बर वडा कन धरान नगरपालिका बा थोसुदिम्बा आदाङबान हेनु सोरिके कन आइन्सबा थिम्बे
हिजो अस्ति भनिसक्यो म।
एक्याङ 19 नम्बर वडा हेर्नु सोरिके धरानवासी सुनसरीवासी लिम्बुवानवासी के रे याक्थुङमा याक्थुङमानु सोरी अरू वे नेपाली दाजुभाइ तथा नेनु चाह केरेको गा लुङमेन्दिङ सेवारो तोन्दुङ किराँत याक्थुङ चुम्लुङ सङ्घीय समिति लाम्नु हङ्गारेन लाम्नुवाङ सेवारो आदाङ बदाङ मासे।
बालक चोकमा मेरो नाम रामकुन्डियाले, मेरो यताको मान्छे, मेरो श्रीमान चाहिँ चेम्जोङ, यो सुमन चेम्जोङ मेरो देवर, अहिले आफ्नै मान्छे बनिने।
कन्नु सोरी चजी फुन्तुङला पिनी बान्दाङमा म कुरा गर्छु, याक्थुङ बादाङ पिनी बान्दाङ म मिक्स गर्छु, अलिअलि अङ्ग्रेजी पनि मिसिन्छ होला,
उहाँले चाहिँ जिस्काउनु भयो, तपाईँ बोलेपछि सबै मान्छे भागे लास्टमा दिन्छ कि जस्तो लाग्यो, तर साह्रै खुसी छु। म राई भए पनि म लिम्बूसँग बिहे गर्ने मान्छे, लिम्बू संस्कार सानोदेखि मन पर्ने।
सुनिदिनु होला, छोटोमा प्रयास गर्छु, अलिअलि लम्बिन्छ।
मेरो बोजू लिम्बूसँग बिहे, बाजे खसेर बोजू लिम्बूसँग गएको हुनाले लिम्बूसँगै बसेको आदान प्रदान।
म किराँत याक्थुङ चुम्लुङको
मेरो बाउ
19 नम्बर वडा यो धरान उपमहानगरपालिकाको सम्पूर्ण याक्थुङबाहरूलाई सुरुमा, याक्थुङमाहरूलाई सुरुमा, त्यस पछाडि किराँत याक्थुङ चुम्लुङको सङ्गठित रूपमा एकबद्ध भएर काम गर्नुहुने सङ्गठन पङ्क्तिका मित्रहरू अनि यो सिलाम साकमा र केको स्तम्भलाई चोकमा लागि यो स्थितिमा ल्याउनको लागि योगदान दिनुहुने समितिभित्रका सम्पूर्ण आदाङबा आदाङमाहरूलाई सिसागेन मेन्सी नालिङेन थाङबेन तुतुतुम्याङ सबैलाई एकमुष्ट रूपमा यरी यरी धन्यवाद दिन चाहन्छु।
लिम्बूले नै हेर्छ, मेरो दाजुभाइले भन्दा भन्नुहुन्छ, म पनि लिम्बूहरू बुहारी आयो भने साह्रै मनपर्ने, खुसी लाग्ने। आज यति खुसी छु कि यति खुसी छु, कति बोल्नु मन लाग्छ सबैले सुन्ने गरी। तर मैले हिजो अस्ति नै भनेको हरिने सरलाई दिएको थोरै अघि बाँड्नु खोज्नेलाई पनि नदिनु चाहिँ यो मानव अधिकार हनन जस्तो लाग्छ। कोही चाहिँ बोल भन्दा पनि बोल्दैन, मलाई भिडे भिडे मात्रै दिन्थ्यो होइन मलाई। एमालेको कार्यक्रममा हिँड्थेँ, आफ्नो जाति कार्यक्रममा हिँड्थेँ, अरूको भन्दा पनि मलाई नै बोल्नु लाग्थ्यो।
आज एउटा नयाँ स्तम्भ रोपियो सिलामसाङमाको, के को यो खाली सिलामसाङमाको स्तम्भ रोपिएको छैन।
सुरुमा त आउँथेन नि, पछि पछि त जाने नजाने बोल्थेँ। ए यत्तिकै चिठी एमएलएले नै मलाई उता पनि सपोर्ट सहयोग गरेको, यहाँ पनि एमएलएले नै गरेको छ।
यसले लिम्बुवानको इतिहासलाई पुनर्जागरण गर्ने स्तम्भको रोपण यहाँ भएको छ।
अब हर ठाउँमा त्यो पानीको लागि जान्छु, इच्छाले जान्छु। अरूले त किन जान्छस् भन्छ नि भन्नेले, तर म टेक्दिनँ।
लिम्बू अथवा याक्थुङहरूको सांस्कृतिक, धार्मिक, मुन्दुमी, ऐतिहासिक र सबै प्रकारका पहिचानहरूको एउटा बिम्ब, एउटा झल्को, एउटा प्रतिनिधित्वको उचाइ यहाँहरूले रोप्नु भएको छ।
म यति खुसी छु, यति खुसी छु कि खुसीले म धन्यवाद दिनु मन लाग्छ। के गर्नु पाइँदैन। अब गर्नु खोज्दा खुट्टा तान्छ, कहिले कहिले मेरो त के भन्छ भएन कि क्या हो। लु एकजनाले टिकटकमा हाल्नु, एकजना फेसबुकमा हाल्नु। टिकटक चाहिँ साह्रो मजाले हेर्छु।
यसको लागि तपाईँहरू सफल हुनुभयो।
हजुर
म हार्दिक हार्दिक बधाई सुरुमा यहाँका स्थानीयवासीलाई, त्यस पछाडि निर्माण समिति, त्यस पछाडि नगर वडा समिति 19 नम्बरको, त्यस पछाडि चुम्लुङ किराँत याक्थुङ चुम्लुङको नगर समिति अनि जिल्ला समिति, प्रदेश समिति हुँदै हामी केन्द्रीय समितिकोहरूलाई पनि बधाई
हजुर युट्युबमै ल thank you मलाई बोल्नु भिडियो हेर्नु भएको भए thank you. मलाई धेरै बहिनीलाई मुरी मुरी धन्यवाद है, मलाई मनमा गुम्सेको कुरा बोल्नु लाउनु भयो। मलाई त साह्रो अनुभव गर्न मन लाग्छ।
यति नै हो तपाईँको,
अनि खुसी व्यक्त
के भन्नुभयो
यति नै हो अब तपाईँको।
गर्न चाहन्छु सबैको तर्फबाट।
हजुर? अब भन्नु त के छ, होस् नभन्नु, यति हो साथी, यति भन्नु पाएँ मेरो घाँटीमा अड्केको कुरा।
र यसको पृष्ठभूमि मैले अलिकति जोड्न चाहँदा किराँत याक्थुङ चुम्लुङ 35 वर्षको हाराहारीमा अगाडि स्थापना भएपछि सुरुमा र अहिले चुम्लुङ निर्माणको एउटा ठुलो अभियान चाहिँ हामीले सफल गरिसकेको छौँ भन्ने मलाई लाग्छ।
धन्यवाद। सरी, पहिला त यति घेर थियो नि, समयले साथ पनि दिँदैन बाख्रा।
किनभने हामी प्रत्येक लिम्बुवानको भूमिमा जाँदाखेरि त्यो कि त वडा कार्यालय पाँचथरमा गयौँ भने पाउँछौँ, चुम्लुङहिम भनेर हामी धनकुटामा गयौँ भने पाउँछौँ, चुम्लुङहिम भनेर हामी सुनसरीमा आयौँ भने पाउँछौँ, सबै ठाउँमा पाउँछौँ।
त्यो पनि अनि पानी पनि पाइन्छ नि। अब कति राम्रो पानी आइराखेको छ, पानी नगर्नेहरू खुट्टा तान्छ, न त तिनीहरू त खोइ के भन्नु र, कति सम्झाउनु। कति खुसी लाग्छ। अब पाइप तान्नु एकचोटि जाउँ है, बुझाउँ है, निम्बुनीले भनेको छ, फोन नम्बर लिनुभएको छ, खोइ कहिले गर्नुहुन्छ।
र त्यसको एउटा अभियानले मात्र आज हाम्रो फेरि हाम्रो अस्तित्व र पहिचानको निरन्तर पुनर्स्थापना गर्ने अभियान या सशक्त गर्ने अभियानलाई पुरा गर्न सकेन।
अब यो मतारी आएपछि चाहिँ जाउँ है भन्ने विचार छ। जहिले बिरामी हुन्छु श्रमदान जाँदा चिसो लाग्छ, कहाँ जाँदा दुई खेप बिरामी भएँ, अनि हिजो अस्ति साबुन फ्याक्ट्रीमा जाँदा ढुङ्गा टिप्नु जाँदा पनि बिरामी भएँ।
त्यसको अर्को अभियान अब हामीले सुरु गर्नु पर्दछ भन्ने हिसाबले किराँत याक्थुङ चुम्लुङले अब गिलिङहरू सबै राखेर हैन, त्यो सबै चाहिँ राखेर चाहिँ हामीले एउटा सुन्दर आकृतिहरू येबाको, साम्बाको, फेदाङमाको, फेदाङमाले लासो हल्लाउँदै गरेको हामीले राख्यौँ भने एकले अर्कोलाई होचपे छैन कि समृद्ध बनाउँदै लानुपर्छ। त्यसमा चाहिँ हाम्रो फाइदा छ, त्यसमा हाम्रो हित छ। म त्यो कुरामा अनुरोध गर्न मात्र जबरजस्ती नगारौँ न आदाङसे कन्दिका पेली भाक्तुङ ल भेलजोगुले नाम वा यो वा त्यो हो भन्ने कुरा कुन बेला रहन्छ भन्दाखेरि मुकुमलुङ रह्यो भने मात्रै रहन्छ।
र तपाईँ हामीलाई थाहै छ कि हामी च्याब्रुङ विविध कार्यक्रमहरूमा नाच्छौँ र विविध प्रकारका नाच्छौँ। वास्तवमा च्याब्रुङको इतिहास तपाईँ हामीलाई थाहा छ। इतिहास अर्थात् सृष्टिदेखि हामी याक्थुङ लिम्बूहरूको सृष्टिकालदेखि नै मानवहरूको नयाँ घर बसाउने प्रथाबाट मानिसहरूको विपत्ति नहोस्, फलोस् फुलोस् भन्ने उद्देश्यले यहाँबाट थक्थामा लाङ हुँदै च्याब्रुङ नाचको उत्पत्ति भएको, सुरुवात भएको भन्ने मुन्दुम तपाईँ हामी सम्पूर्णलाई अवगतै छ। यो कुरा तपाईँहरूलाई पुनः अनुरोध गर्न चाहन्छु। र याक्थुङ लिम्बूहरूले च्याब्रुङ नाच्दा थक्सा पुसा गरेर, हुक्जाङ लाङजाङ गरेर सयौं प्रकारका नाचहरू नाच्न मिल्ने भए तापनि आज समयको विशेष पाबन्दीको कारण लिम्बू विद्यार्थी मञ्च कलाकार यो च्याब्रुङ समूहले तपाईहरूको माझमा।
ल यहाँ तोङमा एउटा मात्रै, एउटा तोङमा दुईटा पिछिन दिनु ल, दुईटा पिछिन।
आफ्नो अनुहार अनुसारको, आफ्नो पहिचान र अस्तित्व अनुसारको र आफ्नो समुदायको अनुसारको बोक्नु भएन।
यस्तोमा छैन।
त्यो मुद्दालाई बेच्नुभयो कुनै न कुनै हिसाबले।
हाम्रो दिदीले तोङबा दिनुभएको अरे आज
बेच्नु भन्नाले पैसामा होइन क्या, पैसामा पनि हो कि त्यो उहाँले जान्नुहुन्छ। कुनै पदमा, कुनै आशामा, कसैको निर्देशनमा र केहीको आशामा उहाँहरूले बेच्नुभयो भनेपछि त्यो खालको बिक्री गरियो भने चाहिँ ठिक हुँदैन भनेर कोशी नाम
एउटा खाने, एउटा नखाने, अब यो नाचेर मर्छ नि। यता हाम्रो पालम भन्ने हामी पाले पालम भन्ने हाम्रो भदैनी कति राम्रो भन्नुभएको हौ।
जो अर्कै संस्कृति, अर्कै संस्कार र अर्कै सभ्यताको एउटा शासक र जात पूर्व र मेची पश्चिम नेपालको हकमा उठेको यो सबै बिम्बहरू यहाँको जिल्ला समिति, यहाँको नगर समिति, जिल्ला अध्यक्षज्यू, नगर अध्यक्षज्यूहरूलाई पनि मभन्दा धेरै श्रेय र आजको उद्घाटन।
बुद्धिमाया तिलिङ धरान 19। र यस पछाडि मनकुमार इवा दिलमाया तिलिङ, मनकुमार इवा आइसक्नु भएको छ। दिलमाया तिलिङ, मनकुमार इवा र दिलमाया। अनि अर्को चाहिँ कृष्ण बहादुर इवा गरिरहेछु। यसै गरी सम्मान पत्र ग्रहण गरिदिन हुनको लागि स्वर्गीय हर्कबहादुर फाबेन धरान 19 उहाँले आफ्नो सम्मान पत्र ग्रहण गर्दै हुनुहुन्छ। र यसै